सम्पूर्ण विद्यार्थी साथीहरूमा फेरि पनि हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। सदाको झैँ आज पनि तपाईहरुको माझमा नयाँ पाठ लिएर उपस्थित भएको छु। शब्द निर्माण अन्तर्गत आज रहेको छ पाठ 24, समास वा समस्त शब्द र यसका प्रकारहरू। परिभाषा हेरौँ। समास दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरूको संयोजनबाट सिङ्गो शब्द निर्माण गरिने प्रक्रियालाई समास भनिन्छ। समासबाट बनेको नयाँ शब्दलाई समस्त शब्द भनिन्छ भने शब्दहरूको छुट्टिएको रूपलाई विग्रह भनिन्छ। फेरि ध्यान दिएर हेरौँ, दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको, स्वतन्त्र भनेको स्वतन्त्र कसैको चाहिँ आवश्यक नपरेको आफ्ना स्वतन्त्र शब्दहरूको संयोजन, मिलनबाट, संयोजन भनेको जोड्नु, दुई वा दुईभन्दा स्वतन्त्र जोड्दा चाहिँ एउटा सिङ्गो शब्द बन्ने गर्दछ। यही सिङ्गो शब्द निर्माण गर्ने प्रक्रियालाई नै के भनिन्छ? समास भनिन्छ। फेरि सुन्नु, समास भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूलाई जोडेर एउटा सिङ्गो शब्द बनाउने जो निर्माण प्रक्रिया छ त्यसलाई नै के भनिन्छ? समास भनेर भनिन्छ। त्यसै गरी समासबाट बनेका जुन नयाँ शब्दहरू छन् ती शब्दहरूलाई चाहिँ समस्त शब्द भनेर चाहिँ भन्ने गरिन्छ, भनिन्छ। समास प्रक्रियाद्वारा बनेका शब्दहरूलाई समस्त शब्द भनेर भनिन्छ। त्यसै गरी समस्त शब्दहरू जब छुट्टिएर फेरि अलग अलग स्वतन्त्र शब्दहरू बन्दछन् त्यो बन्ने प्रक्रियालाई के भन्ने गरिन्छ? त्यो रूपलाई चाहिँ विग्रह भनेर भनिन्छ। हामी समासका प्रकारहरू हेरौँ। समासको प्रकार नेपाली भाषामा मूलतः समासलाई 6 भागमा विभाजन गरिएर हामी अध्ययन गर्न सक्दछौँ। तीमध्ये एउटामा रहेको छ तत्पुरुष समास, त्यसैगरी द्विगु समास, त्यसैगरी कर्मधारय समास, त्यसैगरी अव्ययीभाव समास र द्वन्द्व समास, त्यसैगरी अन्तमा रहेछ बहुव्रीहि समास। एउटामा हाम्रो के छ? तत्पुरुष, द्विगु समास, कर्मधारय समास, अव्ययीभाव समास, द्वन्द्व समास र बहुव्रीहि समास गरेर जम्मा 6 प्रकारका समास रहेका छन्। तत्पुरुष समासको बारेमा हामी हेरौँ। दुई शब्दका बीच समास हुँदा विभक्ति लोप हुने र पछिल्लो शब्दको अर्थ प्रधान हुने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। यसमा द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी विभक्ति लागे लोप हुने हुन्छन्। उदाहरणका लागि हेरौँ, गाईको गोठ, गाई गोठ, त्यसै गरी गाईलाई मारा, भाइलाई मारा, भाइ मारा, पूजालाई सामग्री, पूजा सामग्री, वनमा भोज, वनभोज। फेरि तपाईलाई सुरुदेखि म सम्झाउँछु। दुई शब्दका बीचमा समास हुँदा विभक्ति लोप हुने, विभक्ति लोप हुने भने जस्तै यहाँ को, लाई, लाई, मा, यो चाहिँ कुन कुन विभक्ति? द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति र पञ्चमी, षष्ठी र सप्तमी विभक्ति चाहिँ लोप हुने गर्दछ। अब दुई वा दुई शब्दहरू एक आपसमा जोडिँदा जुन विभक्ति लोप हुन्छ र त्यसपछिको जुन शब्दले चाहिँ यो विभक्ति पछिको शब्द गाईसँगको शब्द अनि त्यससँगै हाम्रो अर्को जोडिएको गोठ भन्ने शब्द छ, ती शब्दहरू मिलेर बन्ने प्रक्रियालाई तत्पुरुष समास भन्ने गरिन्छ। यहाँ हामी हेर्न सक्छौँ गाईको गोठ, गाई गोठ, को भन्ने विभक्ति हटायो। त्यसै गरी यहाँ भाइलाई मारा, भाइ मारा, यो लाई भन्ने विभक्ति हटेको छ। त्यसै गरी पूजालाई सामग्री, यो लाई भन्ने विभक्ति हटेर पूजा सामग्री भएको छ। त्यसै गरी वनमा भोज, वनभोज, मा भन्ने विभक्ति हटेको छ, वनभोज भएको छ। यस्ता शब्दहरूद्वारा चाहिँ निर्माण हुने समास प्रक्रियालाई तत्पुरुष समास भनेर भनिन्छ। 2 नम्बरमा र द्विगु समास, सङ्ख्या विशेषण शब्दसँगै समूहवाची नाम जोडिएर नयाँ शब्द बन्ने प्रक्रियामा पछिल्लो शब्दको अर्थ प्रधान भए भएमा त्यसलाई दिगो समास भनिन्छ। दिगो समासबाट बन्ने समस्त शब्द समूहबोध हुन्छ। उदाहरणका दुई मनको समूह दोमन, तीन नदीको समूह त्रिवेणी, 10 दानको समूह 10 दान। जस्तै हाम्रो यहाँ भनेको छ सङ्ख्या विशेषण, सङ्ख्या जनाउन सकिने हैन। जस्तै हाम्रो 2 3 10 भनेर यो सङ्ख्यालाई जनाएको छ, हाम्रो केलाई जनाएको छ, यसले सङ्ख्यालाई जनाएको छ। त्यसै गरी विशेषण शब्दसँगै समूहवाची नाम जोडिएर, समूहवाची समूहको नाम जोडिएर आउने, यस्तो समूहको नाम चाहिँ जोडिएर आउने नयाँ शब्द बन्ने प्रक्रियामा पछिल्लो शब्दको अर्थ, जस्तो हाम्रो यहाँ समूह भन्ने शब्दको अर्थ छैन, समूह समूह जुनको छ त्यस पछिल्लो शब्दको चाहिँ अर्थ प्रधान भएमा त्यसलाई दिगो समास भन्ने गरिन्छ। जस्तो हाम्रो दुई मनको समूह दो मन भन्ने छ, त्यस्ता यसरी चाहिँ शब्द निर्माण हुने प्रक्रियालाई के भन्छ, दिगो समास भनेर भन्ने गरिन्छ। तेस्रोमा हेरौँ कर्मधारय समास। विशेषणको विशेषणसँग, विशेषणको नामसँग तथा नाम नामसँग योग भई पछिल्लो शब्दको अर्थ प्रधान हुन्छ भने समासको प्रक्रियालाई कर्मधारय समास भनिन्छ। यसले बनेका समस्त शब्दमा अघिल्लो शब्दको विशेषणको काम गर्दछ। उदाहरण हेरौँ, रातो पिरो रातो पिरो, महान कवि महाकवि, भानिज दाई भानदाई हो। यसमा चाहिँ हाम्रो के भनेको छ, विशेषण, विशेषणले नामसँग, नामले नामसँग चाहिँ जोडिएर योग भएर भनेको जोडिएर चाहिँ पछिल्लो शब्दले अर्थ प्रधान हुने समासलाई चाहिँ कर्मधारय समास भनिन्छ। यहाँ हामीले यहाँ उदाहरणमा हेरौँ, रातो प्लस पिरो रातो पिरो, त्यसै गरी महान प्लस कवि महाकवि, त्यसै गरी भानिज प्लस दाई भानदाई इत्यादि शब्दहरू द्वारा हाम्रो बनेको जुन समास समस्त शब्दहरू छन्, यी समस्त शब्दहरू छन् भने यो प्रक्रियालाई हाम्रो के भनिन्छ, कर्मधारय समास भनेर भनिन्छ। त्यसै गरी हाम्रो अर्कोमा रहेको छ अव्ययीभाव समास। अव्ययसँग अव्यय वा अरू शब्द तथा अन्य शब्दहरूका बीच योग भई अर्थ प्रदान गर्ने समस्त शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। उदाहरण हेरौँ, हरेक प्लस दिन हर दिन, रात प्लस दिन रात दिन, वारिपारे। यहाँ के भन्छ, अव्ययसँग अव्यय वा अरू शब्द अन्य शब्दहरूका बीचमा जोडिएर संयोजन भएर योग भएर चाहिँ अर्थ प्रदान गर्ने गरी समस्त शब्दहरू बन्ने प्रक्रियालाई के भन्ने गरिन्छ, अव्ययीभाव समास भनेर चाहिँ भन्ने गरिन्छ। हाम्रो यहाँ उदाहरणमा रहेको छ हरेक प्लस दिन हर दिन, रात दिन, वारी प्लस पारी वारी पारी हो। यसरी चाहिँ शब्द निर्माण बन्ने यसरी शब्द निर्माण बन्ने प्रक्रियालाई नै के भनिन्छ, अव्ययीभाव समास भनेर भन्ने गरिन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ द्वन्द्व समास भनेर भनिन्छ। दुई वा दुईभन्दा बढी समास महत्त्वका शब्दहरूका बीच समास हुँदा दुवै शब्दको अर्थ प्रधान हुने प्रक्रिया द्वन्द्व समास हो। यसमा शब्दहरूको बीचमा रहने संयोजनको लोप हुन्छ। यसरी जोडिने शब्दहरू कि उस्तै खालका कि विपरीतार्थक हुन्छन्। उदाहरणका लागि हेरौँ, दाजु र भाइ दाजुभाइ, आमा र बुबा आमा बुबा, तन मन र धन तन मन धन हो। फेरि हामी हेरौँ, दुई वा दुईभन्दा बढी समास महत्त्वका शब्दहरू बीच समास हुँदा दुवै शब्दको अर्थ प्रदान हुने प्रक्रिया द्वन्द्व समास हो। यसमा शब्दहरूको बीचमा रहने संयोजनको लोप हुन्छ। यसरी जोडिने शब्दहरू कि उस्तै खालका हुन्छन् कि चाहिँ विपरीत हुने गर्दछन्। दाजु भाइ विपरीत शब्द दाजुभाइ, आमा र बुबा आमा बुबा, तन मन धन भनेको तन मन धन। यसरी चाहिँ शब्द निर्माण हुने प्रक्रियालाई हाम्रो के भन्ने गरिन्छ, द्वन्द्व समास भनेर भनिन्छ। त्यसै गरी हाम्रो अन्तमा रहेको छ बहुव्रीहि समास। दुई वा दुईभन्दा बढी शब्द मिलेर समस्त शब्दभन्दा भिन्न अर्थ प्रदान हुने शब्दलाई शब्द भन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। यसरी बनेका शब्द विशेष रूढ वा परम्परागत अर्थमा प्रयोग गरिन्छ। उदाहरण हेरौँ, लामा खुट्टा भएको लामखुट्टे, बाघको जस्तो मुख भएको बाघमुखे, नाक काटिएको नकटो, हो, यस्ता शब्द हैन। दुई वा दुई भन्दा बढी शब्द, समस्त शब्दहरू चाहिँ मिलेर बन्दा भिन्न अर्थ प्रदान गर्ने विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। यसरी बनेका शब्दहरू चाहिँ रूढ तथा परम्परागत अर्थमा चाहिँ के गर्ने गरिन्छ, प्रयोग हुने गरिन्छ। उदाहरणमा हाम्रो के छ, लामा खुट्टा भएको लामखुट्टे, बाघको जस्तो मुख भएको बाघमुखे, नाक काटिएको नकटो। यस्ता शब्दहरू चाहिँ हाम्रो के आउन्, यस्तै यस्तै शब्द, जस्तै मृगको जस्तो नयन भएको मृगनयनी आँखा भएको, यस्ता यस्ता थुप्रै किसिमका शब्दहरू हुन्छन् जुनलाई चाहिँ हाम्रो के हुन्छ, बहुव्रीहि समास भनेर भन्ने गरिन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो लिएर फेरि पनि तपाईहरुको माझमा आउनेछु। कृपया हामीसँग जोडिन नबिर्सनुहोला। हवस् त, धन्यवाद।